स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
बगेको खोला फर्कदैन, मौका आउँछ पर्खदैन। परमेश्वरले दिनुभएको मौका र बोलावटलाई अविश्वास र बेवास्ता गर्नेले सदाको लागि परमेश्वरको आशिषलाई गुमाउँछ। परमेश्वरको प्रतिज्ञा अनि उहाँको कृपा र करुणाले गर्दा उहाँले इजरायलीहरूलाई मिश्र देशको कष्टपूर्ण दासत्वबाट छुटाउनुभयो र दुध र मह बग्ने देशमा लैजानलाई डोराउनुभयो। जब उहाँले तिनीहरूलाई त्यो देश हेर्न दिनुभयो, तब हेरेर पनि त्यो पाउँछु भन्ने कुरा तिनीहरूले विश्वास गर्न सकेनन्। बरु अविश्वासले गर्दा तिनीहरू मोशा र हारूनको विरुद्धमा उठे, जसको फलस्वरूप तिनीहरू कनान देशभित्र पस्नबाट नै वञ्चित हुनु पर्यो। तिनीहरू त्यो देशमा पस्न पाएनन्। जब परमेश्वरले ढोका खोल्नुहुन्छ तब त्यो कसैले बन्द गर्न सक्दैन, अनि जब परमेश्वरले ढोका बन्द गर्नुहुन्छ तब कसैले पनि त्यो खोल्न सक्दैन। लाल समुद्रमा परमेश्वरको महान उद्धारलाई देख्नेहरूका निम्ति कनानको ढोका सदाको निम्ति बन्द भइसकेको थियो। तिनीहरूको घोर अविश्वासको कारणले गर्दा परमेश्वरले तिनीहरूको निम्ति ढोका सदाको लागि बन्द गरिसक्नु भएको थियो। आशिष तिनीहरूको पोल्टाबाट पोखिसकेको थियो। त्यो फिर्ता आउनेवाला थिएन। येशूले भन्नुभयो, ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। यूहन्ना 10:9। के हामीमा परमेश्वरले दिनुहुने आशिष थाप्न पर्याप्त विश्वास होला? के अविश्वासले गर्दा पाएको आशिष पनि गुमाउँदैछौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मेरो विश्वास बढाइदिनुहोस् र म तपाईँको आशिषलाई देख्न सकु र त्यो पाउन सकौँ।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।